नेपाल कहिले यस्तो बन्नु हो? म त टेन्सन लाग्छ सम्झी सम्झी सोची सोची है, पिर पनि लाग्छ मलाई कहिले काहीँ है। अब कहिले यस्तो बनाउनु कि हाम्रो देशलाई है। हेर त, म यस्तो बनायो भए, हाम्रो देश यस्तो भयो भने म त यस्तो रमाउँथेँ नि, यस्तो रमाउँथेँ कसम के। म एउटा आफ्नो पर्सनल कार किनेर कुदाउँथेँ होला कि, कुदाउनु पनि त मजा आउँछ नि त होइन। यस्तो बाटो भएपछि त हाम्रो देशमा त बाफ्रे बा, उकालो ओह्रालो है, देउराली चौतारी बाफ्रे बा। कता अब गाडी चलाएर हिँड्यो, कता कुन भिरमा मर्छ, कुन भिरमा खस्छ भन्ने कुरै थाहा छैन कि। त्यही भएर देश बनाउनु पर्छ सबैले, सबैले आफ्नो आफ्नो ठाउँबाट मिहिनेत गरौँ है। परदेशमा हुने दाजुभाइहरूले पनि होइन, अलिकति अब हरेक कुराहरू मेन्टेन गर्नु पऱ्यो, हरेक कुराहरूलाई केयर गर्नु पऱ्यो है। अब खर्च, अब आफ्नो लाइफ कसरी जिउने हो त्यो आफ्नो ठाउँमा छ, तर पनि है आफूले के गर्ने कर्तव्य त थाहा हुन्छ नि त मान्छेलाई, मैले के गर्नुपर्ने त्यो थाहा हुन्छ कि, हरेक कुरा थाहा हुन्छ। थाहा भए भए पनि व्यवस्था गर्नु भएन आफ्नो कुराहरू के छ गर्ने। अरू के भन्दिनँ है, तपाईँ आफ्नो ठाउँमा स्वस्थ हुनुहोस्, आफ्नो ठाउँमा सही हुनुहोस्, मस्त हुनुहोस् है। तपाईँको कारणले कसैको लाइफलाई चाहिँ ह्याम्पर नपरोस्। म त त्यही भन्छु कि मेरो कारणले कसैको लाइफमा चाहिँ डिस्टर्ब नहोस् कि, त्यो नै म चाहन्छु कि स्वतन्त्र फ्रिडम चाहन्छु। मैले बुझिसकेँ लाइफ भने के भने, लाइफ आज छ भोलि छैन। अब म भुत्रुकै मऱ्यो भने मलाई कसले हाई भने होइन, मेरो फ्यामिली 2-4 दिन रोला, त्यसपछि अरूलाई बाल छैन नि त, त्यही हो। त्यही भएर कसैलाई कसैको बाल छैन, तिमी पनि कसैको बाल नराख। तिमीलाई कसैले बाल राख्छ भने त्यो मान्छेको चाहिँ रेस्पेक्ट गर है, त्यस्तो मान्छे कहिले पाउँदैनौ तिमीलाई जसले। यता त्यो पनि बुझ फेरि है, तिमीसँग कस्तो मान्छेले तिमीलाई रेस्पेक्ट दिइरहेछ, कस्तो मान्छेले तिमीलाई बाल दिइरहेछ। यदि त्यो मान्छे, हरेक मान्छेको इन्टेन्सन फरक हुन्छ नि त। जो मान्छे तपाईँलाई हृदयदेखि नै तपाईँको वफादार निभाउँछ भने त्यो मान्छेलाई चाहिँ अब चिन्नै गाह्रो हुन्छ मान्छे है। अब मौसम बदले जस्तै के अरे बदलिदिन्छ, अब कसलाई के भन्नै थाहा हुँदैन क्या। त्यही भएर म यो कुरोमा केही भन्दिनँ बाबा, अलिकति अझै म भोग्नु बाँकी छ, त्यसपछि भनौँला कस्तो मान्छेले के गर्ने, कस्तो मान्छेले के गर्ने भनेर, कस्तो मान्छे कस्ता हुन्छन्। बिस्तारै भोग्दैछु, जापानले सिकाउँदैछ, अहिले पनि सिक्दैछु, नेपालले पनि सिकाएको थियो। पछि नेपालले भन्दा पनि जापान आएपछि त्यो धेरै सिकेँ। बट अब त्यो सिकेँ, जे सिकेँ मैले एकदम राइट कुराहरू सिकेको छु गाइस, त्यो एक दिन भन्छु म। 私の心に澄んだ意見を言うときはちょっと遅くなるので、また待ってくださいね。पर्खिनुहोस् है तपाईँहरू। ल, यस्तो राम्रो सिटी चलेन ल। जापान भनेको त यस्तो नि विश्वको यस्तो संसारकै धनी राष्ट्र भने जस्तो लाग्छ कि यहाँ अब अरू ठाउँमा गएको छैन नि त म, गर्छु छ यो ठाउँमा चाहिँ यस्तो छ है आज ल। Thank you so much, bye bye. Next भ्लगमा भेट्नेछौँ हामी। आजको भ्लग यति नै। ल हेर्नुहोस्, मान्छेले साइकल चलाउन लागिसक्यो। मेरो साइकल पनि आउँछ गाइज अर्को महिनामा। अनि यसरी नै चलाउनु पर्छ म पनि पुट्टुङ टुङ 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 लगाएर 5 मिनटमा गएकोदेखि घर, घरदेखि गएको आइट मा कसम। त्यसपछि जिन्दगी त मोज हुन्छ क्या, किनकि खुट्टा दुख्दैन नि त, धेरै हिँड्नु पर्दैन। अनि सुपा जाऊ जहाँ जाऊ